विचार भन्ने त अटल हुनु पर्यो। विचार भन्ने त एक दिन आउन सक्छ, विचार कहिले मर्दैन, मार्दैन, त्यो त सिद्धान्त हो नि। हो, त्यसले गर्दा चाहिँ विचार नयाँ शक्तिले त्यति बेला के हो भने वैकल्पिक शक्ति। त्यो भित्र लामो कथा छ, यदि छोटो उसमा मैले भन्न सक्दिनँ। अब व्यवहार, सिम्पल व्यवहार कस्तो हुनु पर्यो भने राजनीतिक दलका नेताहरूको व्यवहार कस्तो हुनु पर्यो भने जस्ताको तस्तै हुनु पर्यो। धेरै सिम्पल कुरो छ, तर राजनीतिक दलको नेताहरूले बोलेको, खाएको, हिँडेको, काम गरेको सबै कुरो चाहिँ छ नि त्यो पहिलाको पुरानो पुस्ताहरूको अथवा पुराना दलहरूले गरेको भन्दा फरक हुनु पर्यो र त्यसले त्यसैबाट छ नि सिक्नु पर्यो, पुरा सिक्नु पर्यो। त्यो जनताले, नेताले त यस्तो खानुहुन्छ, यस्तो लाउनुहुन्छ, यस्तो हिँड्नुहुन्छ, यस्तो बोल्नुहुन्छ, त्यो सबै सत्य कुराहरू मात्रै गर्नुहुन्छ, सबै तपाईँको के छ नि ट्रान्सप्यारेन्सी छ, सबै कुरो राम्रो कुरोहरू मात्रै छ।
व्यवहार आदर्शवादी हुनु पर्यो।
हामी सिक्नु पर्यो भन्नु पर्यो। अब हामीले के छ भने पुरानो दलका नेताहरूबाट त्यो सिक्न सकेन, जनताले सिक्न सकेन। के सिक्न सकेन भनेदेखि यी चिजहरू चाहिँ हामी के देखिरहेछौँ भने मिडियामा फलानु नेताले यो भ्रष्टाचार गर्यो, फलानु नेता यो जेलमा गयो, फलानु नेताहरू मिलिमातो गरेर काम गरिरहेछ, हाम्रो लागि मात्रै काम गरिरहेछ भनेदेखि व्यवहार यति फरक भयो भने देश फरक हुन्छ भन्ने मेरो मान्यता त्यो व्यवहारमा। अब व्यवस्थापन हेर्नुहोस् है, यो व्यवस्थापन चाहिँ के छ भने खास धेरै ठुलो कुरो छैन। म एउटा व्यवस्थापनकै विद्यार्थी, स्टुडेन्ट, जीवनभर मेरो यो प्लस टूदेखि पिएचडीसम्म मेरो व्यवस्थापन। यो व्यवस्थापन विषय चाहिँ कस्तो हो भने यो राजनीतिमा आवश्यक छ। व्यवस्थापन राम्रो भए आफू व्यक्ति, घर, संस्था, देश राम्रै बन्छ, नराम्रो भए नराम्रो बन्छ। अब यसका के के पिलर हो त भन्दा तपाईँको प्लानिङ गर्नु, ट्रान्सप्यारेन्सी गर्नु, एकाउन्टेबिलिटी हुनु, रेस्पोन्सिबिलिटी हुनु, सस्टेनेबिलिटी हुनु, लेजिटिमेसी हुनु, यति पिलरहरू। यो कुरो चाहिँ क्लियर रूपमा हुनु पर्यो र यो कुरो भएन अनि नेताहरूले के भन्नुहुन्छ भने स्वाभाविक रूपले हामीलाई व्यवस्थापन थाहा छैन, हामीले धेरै पढाएको छैन र हामी के गरेर आएको भने हिजो त युद्ध गरेर आएको, हिजो जेल नेल बसेर आएको, हिजो चाहिँ हामीले चाहिँ हामी पढ्ने बेला त हामी जेल नेल बस्यौँ, ढुङ्गा हान्न गयौँ, अब हामी त अहिले कहाँ जान छौँ र हामीलाई त प्रशासनले घुमाइदिन्छ भन्छ,
ब्युरोक्रेसीले घुमाइदिन्छ।
ब्युरोक्राटले घुमाइदिन्छ भन्छ। अब हेर्नुहोस् है, ब्युरोक्राटले अब जुन जुन लेभल छ, गाउँपालिका भए त्यहाँ पनि ब्युरोक्राटले घुमाइदिन्छ, अनि त्यसपछि तपाईँको नगरपालिका भयो नि नगर त्यहाँको प्रशासकीय अधिकारीले घुमाइदिन्छ, अनि प्रदेशले भयो प्रदेशले घुमाइदिन्छ, अनि त्यसपछि मन्त्रालय भयो सचिवले घुमाइदिन्छ।
प्रदेश भए प्रदेश, देश भए देश।
अब सुन्नुहोस् उहाँहरूको भनाइ। अनि मेरो भनाइ के भने यदि अर्को प्रशासकले घुमाइदिने नेता त्यहाँ गएपछि देश कसरी विकास हुन्छ? त्यो त त्यो लिडरले लिडरको पोलिसी प्लान अनुसारले को अगाडि बढ्ने हो नि, उसले घुमाउन नि त सक्नु पर्ला नि। भनेपछि त्यस्ता सक्षम लिडर त्यहाँ पुग्नु पर्यो, जुन कुरो त्यो प्रशासनले जान साथ त्यो लिडरलाई सेल्फ रेस्पेक्ट आउनु पर्यो नि। कसरी आउनु पर्यो भन्दा मभन्दा धेरै राम्रो छ, केमा भन्दा पढाइमा नि अब्बल छ, उहाँ काममा पनि अब्बल छ, उहाँ जनतासँग काम गरेर आएको मान्छे, जनताले चुनेर पठाएको मान्छे। म त लोकसेवा दिएर राम्रो अब्बल भएर आज सचिव बनाएको मान्छे हो, तर उहाँ त त्यो मात्रैले त्यो पाउँदैन नि त, छुट पाउँदैन नि, सुख पाउँदैन।
हो, आउँदैन।
उहाँले त के हो भने मैले त यो देशको भूगोल बुझेको छु, गाउँ बुझेको छु, देश बुझेको छु, अन्तर्राष्ट्रिय बुझेको छु, सारा बुझेर अब यो देशको लागि के आवश्यक छ त, त्यसमा पनि हरेक जात जाति धर्म पेसा लिङ्ग वर्णका मान्छेहरूलाई के आवश्यक छ त, अब मेरो फर्मुलाको रूपमा चाहिँ म भन्न सक्नु पर्यो नि।
हो।
नेता काम त्यो हो नि। त्यसले गर्दा चाहिँ यो कुरो व्यवस्थापन हुनु पर्यो। अब दिन अब टड्कारै रूपमा हेर्नुहोस्, नेताहरूले के भनिदिनुहुन्छ भने हामी त यसमा लाग्दै लागेन, हुँदै भएन। यही हो नि देशमा ऊ नहुनु कारण।
समस्या यही हो।
त्यसले गर्दा यो तिनवटा चिज छ नि, विचार, व्यवहार र व्यवस्थापन, यो तिनवटा चिज चाहिँ प्यारलली हुनुपर्छ भनेर मैले तिनवटा च्याप्टर लेखेर अनि त्यो सबै कुरो चाहिँ छोटो उसमा लेखेको थिएँ। हेर्नुहोस् है, जुन कुरो ग्याप थियो सोसाइटीमा, त्यो ग्यापलाई फुलफिल गर्नलाई अगाडि बढेको।